एमालेलाई त जहाँ खाली जग्गा देख्छ त्यहाँ एमालेको आँखा गइहाल्दो रहेछ। जहाँ तपाईँ हेर्नुहोस्, तपाईँको यो गोकर्ण रिसोर्ट हेर्नुहोस्, तपाईँको राजा वीरेन्द्रको सम्पत्तिमा एमालेका आँखाहरू हेर्नुहोस्, अनि लिचीबारी तपाईँको पोखराको हेर्नुहोस्, गिरिबन्धु टी स्टेट हेर्नुहोस्, जताततै एमालेको मात्रै सुनिन्छ। तपाईँको सङ्घीय मामला मन्त्रीले त राजीनामा दिनुभयो, तर भूमि सुधार मन्त्री अहिले पनि जबरजस्ती बसिरहनु भएको छ। जबकि कास्की जिल्लाको एमालेका कमिटीले, पुरै कमिटीले के भनेको छ भने भूमि सुधार मन्त्रीले पनि राजीनामा दिनुपर्छ भनेको छ। अनि बिचौलिया एकजना हुनुहुँदो रहेछ, तपाईँको रेशम चौधरीजीको पार्टीको अध्यक्ष बिचौलिया हुनुहुँदो रहेछ। अब सांसद पनि बिचौलिया भइसकेपछि त के अवस्था हुन्छ देशको भन्नुहोस् त। नेपाली कङ्ग्रेसका साथीहरूले संशोधन प्रस्ताव हालेको छ, भूमि सम्बन्धी मन्त्रीज्यूले स्वीकारिरहनु भएको छैन। आदरणीय साथीहरू, नेपाली कङ्ग्रेसभित्र अहिले केही साथीहरूले भन्नुभयो कमजोर नेपाली कङ्ग्रेस भएको छ भनेर। म त्यसरी त भन्दिनँ, तर हामी अधिवेशनको सङ्घारमा छौँ। 15औं महाधिवेशन कहिले हुन्छ आजै भन्न सक्ने अवस्था छैन, तर छिटोभन्दा छिटो अधिवेशन भएन भने, समयमा अधिवेशन भएन भने नेपाली कङ्ग्रेस कमजोर हुँदै जान्छ र नेपाली कङ्ग्रेस कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ, लोकतन्त्र कमजोर भयो भने देश कमजोर हुन्छ। त्यो अवस्थाबाट देश अगाडि बढिरहेको छ। नेपाली कङ्ग्रेसको अधिवेशन समयमा हुनुपर्छ भनिकन तपाईहरुले पटक पटक सामाजिक सञ्जालमा तपाईहरुले लेखिरहनुहुन्छ हरेक कुरा साथीहरूलाई, तर मेरो तर्फबाट पनि नेपाली कङ्ग्रेसको अधिवेशन महाधिवेशन समयमा होस् भन्ने कुरा तपाईहरुले हरेक दिन एउटा सामाजिक सञ्जालमा तपाईहरुले लेखिदिनु भयो भने त्यतिले शेरबहादुरजीकोलाई पुग्छ भन्ने मलाई लाग्छ। कता कता सुनिन्छ तपाईँको 84 पछि अधिवेशन गर्ने भन्ने पनि सुनिन्छ, तपाईँहरूले पनि सुन्नुभएको हो। 84 पछि अधिवेशन भयो भने के अवस्था होला नेपाली कङ्ग्रेसको, कल्पना गरौँ हामी कुन अवस्थाबाट नेपाली कङ्ग्रेस जान्छ। त्यसकारण समयमा अधिवेशन गर्न अत्यन्त जरुरी छ। अघि साथीहरूले अनुशासन समितिमा तपाईहरुले राखेका कुराहरूको कुनै पनि सुनवाई भएन भन्नुभयो। यो नेपाली कङ्ग्रेस कस्तो भइसकेछ भने ग्रुपले गर्दाखेरि अनुशासन समिति पनि ग्रुपमा डिभाइड भयो। अब त्यहाँ नोट अफ डिसेन्ट लेखेको, नोट अफ डिसेन्टको पनि कुनै माने छैन। तपाईहरुको त त्यो मलाई लाग्छ तपाईहरुले पठाएको अनुशासन समितिको कारवाही त त्यो कागजको खोस्टा जस्तो बनाइदिनु भयो। यसरी पार्टी चल्न सक्दैन। यो सबै कुरालाई व्यवस्थित गर्नलाई नेपाली कङ्ग्रेसलाई एक ढिक्का गरिकन अगाडि जानलाई 15औं महाधिवेशन म पटक पटक भनिरहेका छु, समयमा हुन जरुरी छ। प्रधानमन्त्रीजी दिनदिनै भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेर, तर दिनानुदिन दिनानुदिन भ्रष्टाचार बढेर गएको छ।
दण्डहीनता बढेर गएको छ, सुशासनको त नामै छैन। तपाईहरुले हेर्नुभएको होला सुशासन कस्तो छ। तपाईहरु आफ्नो कामको लागि सिडिओ अफिस, पुलिसमा, मालपोत अफिसहरू जानुहुन्छ, कस्तो खाले सुशासन छ भन्ने कुरा तपाईहरुले देखिरहनु भएको छ। यस्तो अवस्थालाई हामीहरूले बदलिन सकेनौँ, नेपाली कङ्ग्रेसले बदलिन सकेन भने नेपाली कङ्ग्रेसको अवस्था त कमजोर हुन्छ हुन्छ, देशैको अवस्था पनि कमजोर हुन्छ भन्ने कुरामा दुई मत छैन। तपाईको हामीहरूले कुलिङ पिरियड राख्नुपर्छ भनिकन, कुलिङ अफ पिरियड भन्छ नि, कर्मचारीहरू रिटायर भएपछि 2 वर्ष तुरन्तै उनीहरूले संवैधानिक परिषदमा, अख्तियारमा, निर्वाचन आयोगमा, मानव अधिकार आयोगमा, महिला आयोगमा, दलित आयोगमा जान पाइँदैन भनेर हामीहरूले बनायौँ। तर त्यसलाई समाप्त गर्ने खेल एमालेबाट सुरु भयो। यसमा अब लुकेको छैन, यो लुकाउनु पर्ने कुरा छैन। अहिलेसम्म त हामीले लुकायौँ, अब लुकाउनु पर्ने आवश्यकता छैन। किन छैन भने राष्ट्रसभामा एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउनु पर्छ भनिकन उहाँहरूले संशोधन प्रस्ताव हालिसकेपछि त अनि पत्रकारले सोध्यो उहाँहरूलाई, किन तपाईँहरूले त्यस्तो संशोधन हालेको भन्दाखेरि हामीहरूलाई माथिको निर्देशन थियो भनेर। त्यो एमाले त छलकपट गर्दो रहेछ, अब त्यसमा पनि दुई मत छैन। त्यस्तै अहिले भूमि सम्बन्धी विधेयक, एमालेलाई त जहाँ खाली जग्गा देख्छ त्यहाँ एमालेको आँखा गइहाल्दो रहेछ। जहाँ तपाईँ हेर्नुहोस्, तपाईँको यो गोकर्ण रिसोर्ट हेर्नुहोस्, तपाईँको राजा वीरेन्द्रको सम्पत्तिमा एमालेका आँखाहरू हेर्नुहोस्, अनि लिचीबारी तपाईँको पोखराको हेर्नुहोस्, गिरिबन्धु टी स्टेट हेर्नुहोस्, जताततै एमालेको मात्रै सुनिन्छ। तपाईँको सङ्घीय मामला मन्त्रीले त राजीनामा दिनुभयो, तर भूमि सुधार मन्त्री अहिले पनि जबरजस्ती बसिरहनु भएको छ। जबकि कास्की जिल्लाको एमालेका कमिटीले, पुरै कमिटीले के भनेको छ भने भूमि सुधार मन्त्रीले पनि राजीनामा दिनुपर्छ भनेको छ। अनि बिचौलिया एकजना हुनुहुँदो रहेछ, तपाईँको रेशम चौधरीजीको पार्टीको अध्यक्ष बिचौलिया हुनुहुँदो रहेछ। अब सांसद पनि बिचौलिया भइसकेपछि त के अवस्था हुन्छ देशको भन्नुहोस् त। नेपाली कङ्ग्रेसका साथीहरूले संशोधन प्रस्ताव हालेको छ, भूमि सम्बन्धी मन्त्रीज्यूले स्वीकारिरहनु भएको छैन।